City, excited to see your face.
बोयफ्रेन्डको country जाँदैछु।
Welcome to Bangladesh.
Thank you. सही feel हो रहा है।
हाँ।
कैसे लग रहा है तुमको मुझे मीट कर कर?
मेरा
मेरो चिनुमुनु, मलाई चुनुमुनु भन्छ, मेरो निकनेमै चुनुमुनु।
मैं तो कैमरा में कुछ नहीं बोलता उतना।
क्यामेरामा चाहिँ उसले धेरै एक्सप्रेस गर्दैन। I'm from Nepal. Hello family, namaste, Jojolapa, welcome back to my channel, welcome to my new day, new vlog. हजुरले मलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने नमस्ते, जोजोलपा, मेरो नाम चाहिँ लक्ष्मी श्रेष्ठ अनि म चाहिँ पोखराबाट हो। अहिले चाहिँ I am in Kathmandu अनि आज चाहिँ मेरो फ्लाइट हो। बाई the title thumbnail हजुरलाई थाहा भइसक्यो। आज I am travelling अनि आज मेरो फ्लाइट छ, 1 बजेको फ्लाइट हो, 1:30 समथिङको फ्लाइट हो। अनि म चाहिँ एयरपोर्ट, त्यस्तै एयरपोर्ट। अब फेरि कमेन्ट गर्नुहुन्छ हजुरले, लक्ष्मी दिदी it's not airport, it's airport, airport, airport भनेर। तर जे भने पनि हजुरले बुझ्नुभयो नि, त्यही हो कि सबैभन्दा ठुलो कुरा। सबैको प्रोनाउन्सिएसन डिफ्रेन्ट हुन्छ अनि खै मलाई त किन किन एयरपोर्टै भन्न आउँछ कि। अनि अब यस्तै त हो, सबै पर्फेक्ट हुँदैन अनि कुनै कुनै वर्ड्सहरू चाहिँ कसैको प्रोनाउन्सिएसन चाहिँ मिल्दैन। It's okay, it's normal. I am excited and nervous as well. यहाँबाट चाहिँ म सोलो ट्राभल गर्दैछु एउटा ठाउँमा। त्यो ठाउँ चाहिँ म अहिले भनौँ कि जसरी नै हजुरले भिडियो हेरेर थाहा भइहाल्छ होइन। आज I am travelling to Bangladesh. Excited, nervous, happy सबै कुरा भइरहेको छ होइन। अनि I can't explain this feeling. अनि आज चाहिँ म मेरो बोयफ्रेन्डको कन्ट्री जाँदैछु अनि ऊ चाहिँ यहाँ नेपाल 4-5 टाइम्स आइसक्यो। अनि it's my time to go there and visit his place and all. Let's see के हुन्छ। I am afraid of immigration, एकदमै डर लागिरहेको छ इमिग्रेसनको लागि, किनभने सोलो नेपाली टुरिस्ट भिजामा जान चाहिँ इमिग्रेसनमा अलिक गडबड गर्छ भनेर सुन्नेमा आएको थियो होइन। अनि अनएरेबल भिजा हो अफकोर्स। अब बङ्गलादेशीलाई चाहिँ बङ्गलादेश टु काठमाडौँ नेपाल आउँदा चाहिँ अनएरेबल भिजा हुन्छ। अनि यहाँबाट नि मैले इम्बेसीहरूमा सबैमा चेक गरेको अनएरेबल भिजा पनि हुन्छ, प्लस स्ट्याम्प भिजा पनि हुन्छ भनेर भन्थ्यो। तर I'm going on arrival भिजामा, सबै डकुमेन्ट सबै छ होइन। I have everything, तर पनि एकदमै नर्भस हुन्छ। इन्टरनेसनल फ्लाइट आज मेरो नेपाल टु बङ्गलादेश ढाका। ऊ चाहिँ मेन सिटीमा बस्दैन, उसको होम टाउन छुट्टै छ, त्यो एन्ड अल त्यो सबै म त्यहाँ पुगेपछि होप कि म राम्रोसँग जान पाऊँ। यस्तो कन्फ्युजन मलाई जिन्दगीमा भएको थिएन होइन, के आउटफिट लगाऊँ के आउटफिट लगाऊँ भनेर। अनि म चाहिँ लिनेन प्यान्ट्स लगाउँछु। यो चाहिँ हाम्रो मतिनामा न्यू कलेक्सन हो, यो चाहिँ समरको लागि हो नि, युनिसेक्स हो, केटाले लाउनु मिल्छ केटीले लाउनु मिल्छ, युनिसेक्स हो। अनि यो चाहिँ ब्ल्याक कलरमा लाउने सोचेको छु। अनि कम्फी हुन्छ नि त एयरपोर्ट लुक चाहिँ, सधैँ I try to look अलि सिम्पल अनि अलिक कम्फर्टेबल के, त्यस्तो गर्छु। अनि हल्का लाइट मेकअप गरेको छु मैले, कपाल केही पनि स्टाइल गरिनँ। एउटा त्यो स्कार्फले बोका पारेको थिएँ होइन, कर्ली बन्छ कि भन्ने, तर मेरो कपाल हेर्नु यस्तो भयो। यसमा दुईवटा कलर छ यो लिनेन प्यान्ट्समा, ब्ल्याक चाहिँ अस्ति पनि लगाएको, अलिक नलागेको कलर ट्राई गर्नुपर्छ क्या हो। यो कलर यो ट्राई गरौँ है, यो वेस्टेड कोट ट्राई गर्छु। यो चाहिँ माथिको वेस्टेड कोट हो, यो चाहिँ यस्तो देखिरहेको छ होइन। यसमा तिनवटा कलर छ, कुन कलर लाउने होला है। एउटा चाहिँ ब्राउन कलर अनि अर्को चाहिँ क्रिम कलर छ। यो सबै एभाइलेबल हाम्रो मतिनामा। अहिले सिम्पल येट क्लासी लुक्सको लागि चाहिँ this is perfect I think. एकदमै कम्फी छ यो है, एकदमै कम्फी छ। इभन जोइन्ट साहबले पनि अबै हाम्रो मतिनाकोबाट यो ल्याइसक्नु भयो यस्तोवाला दुई तिनवटा कलरमा। अनि उहाँलाई चाहिँ एकदम राम्रो लाग्यो क्वालिटी भनेर भन्नुभएको थियो। स्पेसली यो चाहिँ फ्री साइज बनाएको सो that सबै मान्छेहरूलाई पनि अटोस् भनेर है त। ब्ल्याक लगाएँ मैले है। अनि यसको चाहिँ मेन मन परेको भनेको चाहिँ मलाई यसरी डोरी बाँध्न नि मिल्छ आफ्नो साइज अनुसार होइन, स्मललाई पनि अट्छ, मिडियमलाई पनि अट्छ, अनि लार्ज अट्नेलाई नि, लार्ज लगाउनेलाई पनि अट्छ, किनभने यो यस्तो कम्फी पनि छ। माथि चाहिँ यो ट्राई गर्छु है त। I will be back. Guys, म चाहिँ रेडी भइसकेँ होइन। एयरपोर्ट लुक्स आजको लास्टै सिम्पल गरेको छु मैले, किनभने अरू बेलामा त अहिले मैले अलिक टिपटप गर्छु नि। आज चाहिँ सिम्पल एट क्लास नै गरौँ भनेर हो। स्टार्टिङबाट म यति खुसी, यति ह्याप्पी छु किनभने I am meeting him finally after कति, हुन त अस्ति भर्खरै भेटेको नेपाल आउँदाखेरि, तर पनि अब यो मेन उता जान लागेको चाहिँ स्पेसल रिजन्सहरू एकदमै धेरै छ। त्यो चाहिँ अब पछि पछि हजुरलाई थाहा हुन्छ अभियसली। Stay hydrated. अनि एज you guys shed, हल्का लङ भ्लग बनाउनु ट्राई गर्छु म, अनि I will keep it real and raw, धेरै कट पनि गर्नु नपरोस् त्यसरी बनाउँछु। यो चाहिँ मलाई रसुले दिएको रबर हो, तर यसलाई चाहिँ म हातमा यसरी स्टाइल गर्छु, कस्तो राम्रो देखेछ। अनि रसुले मलाई नाइट ड्रेसहरू के के ल्यायो, मैले के के प्याक गरेँ त्यो भनेर चाहिँ मैले हिजोको भ्लगमा हजुरलाई देखाइहालेँ। यो पनि लिएर आएको छु घरबाट, सरी यहाँ नसोध्छु ल, यो लिएर यतिकै लिएर आएको, अब लिएर आएँ। अब यो फाइनल रेडी भएपछि म भेट्छु हजुरहरूलाई। Bye. So guys, I am good to go. यहाँ चाहिँ मेरो छ दुईवटा लगेज, अनि एसेसरिजमा चाहिँ मैले यो रोजवाला नेकलेस लगाएको छु। आज मलाई छोड्न कोही पनि आएको छैन, किनभने ज्वाइँ साहब हुनुहुन्न, ज्वाइँ साहब बिजी हुनुहुन्छ, रसु पनि घर गइसक्यो। कलिङ अझै के भन्नको, मेरो चाहिँ इमिग्रेसन पास भयो। अब पास हुने बित्तिकै मैले हजुरलाई सम्झेको छ भन्दा सुरुमा, त्यही भएर कल गरेको। अब यस्तै 1:30 बजे चाहिँ हो, 1:30 हो फ्लाइट। इमिग्रेसन पास भएको कस्तो डर लागिरहेको थियो है, अनि जान दिन्न क्या सोचिरहेको थिएँ, किनभने एक्लै सोलो जाँदै हो नि त, अनि त्यही भएर। अब म 1.5 घन्टामा उठ्छु, अनि फ्लाइट पनि बल्ल 1.5 घन्टाको, त्यस्तो धेरै घन्टाको फ्लाइट पनि होइन। जाँच दिएर पास भएर आउने रे। ल ल अझै हुन्छ,
ल।
ल अझै अहिले उठ्ने बेलामा म हजुरलाई फोन गर्छु है।
ए ल।
ल अझै बाई
बाई।
Bye bye. पानी लिन्छु यता साइडमा, फेरि cash I don't have cash, जुन जति क्यास बाँकी थियो त्यो सबै रसलाई दिएँ, त्यही भएर क्यास मसँग छैन। Let's see के गर्छु मैले। म यस्तो मुटु ढुक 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 भएर म सुरुमा सबभन्दा सुरुमा अजीलाई कल गरेँ, ध्रुवलाई पनि कल गरेर भने, रसु र ज्वाइँ साहबलाई पनि भने, सङ्सुतालाई पनि भने, सबैलाई भने। यहाँ एयरपोर्टको भित्र I'm here to buy some यो फुड्स, नेपाली फुड्स। यो चाहिँ मेरो हल्का स्टोरी टाइम भन्छु म, तर यो अहिले यो सिस्टर बोलेको बन्द भएपछि भन्छ है एउटा स्टोरी टाइम आजको। साउन्ड कस्तो आछ म सुरुमा चेक गर्छु, अनि म मेरो स्टोरी टाइम सुरु गर्छु। फेरि स्टोरी भन्यो भने अनि हल्ला आयो भने फेरि हजुरहरूलाई सुन्न पनि मजा आउन्न नि त होइन। Focus focus focus. Okay, so इमिग्रेसनमा चाहिँ लाइक तल चाहिँ तलको लाइनमा चाहिँ टिकट दिन्छ नि त होइन, अनि माथि चाहिँ मेन इमिग्रेसन चाहिँ माथि हुन्छ नि त होइन, सेकेन्ड फ्लोरमा। अनि माथि गयो, अनि त्यहाँ इमिग्रेसनको लाइन बसेँ, अनि त्यहाँ चाहिँ भ्लग केही पनि बनाउनु मिल्दैन, क्यामेरा फोन केही पनि निकाल्न मिल्दैन नि त होइन, लाइक भिडियो बनाउनु मिल्दैन, सिम्पल कुरा। सो नेपालीहरूलाई चाहिँ बङ्गलादेश जान प्लस केटीहरूलाई हतपत भिजा पनि दिँदैन, अनि इम्बेसीहरूसँग कुरा गर्दाखेरि पनि अनएरेबल जान रिस्की नै हुन्छ। त्यही भएर चाहिँ इम्बेसीबाट भिजा लिनु। अब भिजाको लागि पनि त्यहाँ बङ्गलादेशबाट अब कसले हजुरलाई इन्भाइट गर्दैछ, इन्भिटेसन लेटर हुन्छ, त्यो एप्लिकेसन फर्म जस्तो, त्यो सेन्ड गर्नुपर्छ। अनि उनीहरूको पासपोर्टको स्क्यान अनि फोटोज, आउने जाने टिकट, होटल बुकिङ, त्यो सबै। अब म पनि अब नबोल्ने केटी या फेरि बोल्न नसकेको भए चाहिँ मलाई इमिग्रेसनबाट फर्काइदिन्थ्यो कि होइन। त्यहाँ इमिग्रेसनमा फर्स्टमा मलाई के सोध्नु के भन्नुभयो भन्दाखेरि चाहिँ बङ्गलादेशको त जानु मिल्दैन, बङ्गलादेश त जानु मिल्दैन त, भिजा दिएको छैन अहिले भनेर भन्नुभयो। तर मैले राम्रोसँग भनेँ कि म भ्लगर हो, घुम्ने पर्पजले जान लागेको हो, भ्लग बनाउँछु, ठाउँ ठाउँ घुम्छु, मेरो पासपोर्ट हेर्नु, अनि सबै डकुमेन्ट्सहरू देखाएँ। अनि बल्ल अनि मलाई अनि कुराहरू गर्नुभयो, कता कता जानुभयो एन्ड अल, पासपोर्ट हेर्नुभयो, मेरो के भन्छ त्यो पेपरहरू हेर्नुभयो। अनि बल्ल मलाई त्यसपछि त्यतिसम्म पनि जान दिनुहुन्न जस्तो फिल भइरहेको थियो, किनभने मैले बिहानदेखि भनेँ नि त इमिग्रेसन चाहिँ अलिकति टाइट छ यहाँको भनेर। तर केटीलाई मेन त केटीलाई, किनभने त्यहाँ गएर अब इमिग्रेसन अफिसरहरूको नि ड्युटी नै हो होइन, उनीहरूको ड्युटी हो, लाइक राम्रोसँग त्यो रिसर्च गर्ने एन्ड अल सबै हेर्नुभयो। अनि अब मेरो पेपर गुड, मेरो पेपर सबै के भन्छ त्यसलाई फेक होइन नि त। अनि म अब त्यहाँ गएर केही नराम्रो काम गर्ने होइन, त्यहाँ गएर म अर्को ठाउँ जाने होइन। अब कोही मान्छेहरू चाहिँ जान्छ अनि फर्केर चाहिँ आउँदैन अरे, अनि त्यही भएर चाहिँ उहाँहरूको काम हो स्ट्रिक्ट गर्नु भनेको। अनि नत्र चाहिँ he was very sweet अनि एकदमै लाइक राम्रोसँग क्वेसनहरू भन्नुभयो अनि यताउति सोध्नु भइरहेको थियो। त्यही भएर इमिग्रेसन पासमा नत्र यही हो मेरो स्टोरी टाइम। यस्तो ओ my God, यस्तो डर लाग्थ्यो, यस्तो डर लाग्थ्यो होइन। किनभने म खास अस्ति पनि फ्यु डेज अगाडि इम्बेसी पनि आएको थिएँ होइन। अनि इम्बेसी आउँदाखेरि चाहिँ इन्भिटेसन पेपर चाहिन्छ भनेर भन्नु, त्यो भएर चाहिँ मैले इम्बेसीमा त्यो मैले गरेको त्यो मेरो त्यो पैसा नि वेस्ट भयो क्या। चार्ज लगाएको थियो इम्बेसीको, अनि पछि पोखराबाट आऊ जाऊ, त्यही बिहान आएँ अनि बेलुका फर्केको। त्यसरी पनि त्यो स्ट्याम्प भिजा नै गर्छु भनेर चाहिँ त्यसरी आएको थिएँ। तर यहाँबाट फर्स्ट टाइम हजुरहरू नेपाली चाहिँ फर्स्ट टाइम बङ्गलादेश ट्राभल गर्दै हुनुहुन्छ भने अन एराइभल भिजा हुन्छ अनि भिजा फी लाग्दैन भनेर भन्नुभएको थियो। त्यसपछि पनि फेरि ट्राभलहरू गर्ने भए चाहिँ 50 USD dollar लाग्छ, 50 or 51 I think त्यस्तो हुन्छ। सबै बुझेर ट्राभल गर्नुपर्छ क्या, अनि नर्भस हुनु हुँदैन। अनि सबै मैले युट्युबको देखाएँ, भिडियो बनाउँछु, भ्लग बनाउँछु, अनि उहाँहरूले चाहिँ खोलेर पनि हेर्नुभयो, सबैले खोलेर हेर्नुहुन्छ। अनि अहिलेसम्म अनि त्यो डलर त चेक गर्नु भएन, अनि कहिले फर्किने हो एन्ड अल त्यो पेपरहरू हेर्नुभयो। अनि त्यसपछि बल्ल ओ my God. अनि आज मैले जिन्दगीको फर्स्ट टाइममा यो एयरपोर्टको पसलबाट चाहिँ यहाँ मैले सामान किनेको छु, खानेकुरा छ अनि मेरो लागि कोक पनि छ, अहिले बेसी खान्छु। फर्स्ट टाइम किनेको, म यत्रो कतिचोटि ट्राभल गरेँ नि, तर म कहिले पनि यहाँको दोकानमा सधैँ महँगो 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 लाग्यो भनेर किन्थिनँ क्या। तर यो चाहिँ मैले ध्रुवको लागि किनेको। अब मायामा पैसा के पनि हेर्दैन भने जस्तै यो ध्रुवको लागि किनेको, किनभने लास्ट टाइम ऊ नेपाल आउँदाखेरि मैले उसलाई ट्राई गराउँछु भन्थेँ, त्योहरू मैले ट्राई गराउनु पाएन नि त। अनि अर्को स्टोरी टाइम भनेको चाहिँ मेरो कान यति तेज छ, यति तेज छ कि म यता यसरी यत्तिकै बसिरहेको थिएँ होइन। त्यो इमिग्रेसन पास गरेपछि अजीलाई कल गरेँ, अनि त्यसपछि यत्तिकै बसिरहेको थिएँ। सो यता पछाडिको भाइ दाइ अब के भन्ने, अब पछाडि चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो कि मसँग क्यास छ, मलाई बाहिर क्यास काम लाग्दैन, त्यही भएर कसो कोही मान्छे छ भने यसो फोन पे गरिदिनुहुन्छ कि यता खोजिदिनु न भनेर भनिराख्नु भएको थियो। अनि तर मैले कान सुनिहालेँ। अनि फेरि मलाई यहाँ म यता सामान पनि किन्छु भनेर अनि मैले चाहिँ म लिन्छु भनेर भनेँ। अनि मैले 5000 क्यास पनि साटेँ नेपाली। अनि यहाँ गयो 3000 कति थियो यहीँ गयो। अब 2000 चाहिँ अब त्यहाँबाट रिटर्न भएपछिको लागि चाहिँ मैले राखिरहेको छु। अनि किनभने मसँग एक सुका पैसा थिएन, क्यास थिएन मसँग, अनि फोन पे मात्रै थियो नि त, फोन पे मात्रै थियो। त्यो स्टोरी चाहिँ मैले ध्रुवलाई पनि कल गरेर भनिसकेँ म इमिग्रेसनमा पास भएँ। प्र्याङ्क गर्नु पर्दो रहेछ, इमिग्रेसनमा म पास भएन, पास ओर फेलको कुरा होइन, केटाहरूलाई चाहिँ इजिली गइरहेको छ केटाहरू, किनभने अब उनीहरूलाई केटाहरूलाई त अब बेचेर खाने त्यस्तो त हुँदैन। ओहो या यो त लामै छ हौ मेरो ल भ्लग बनाउने बेलामै कल गर्छ, अब के गर्नु। Hello, net is slow, net त स्लो है, कल गरेँ। मैं तो ब्लॉग बना रही थी, तुम कॉल किया, तुम्हारा नेट स्लो है।
अच्छा, मैं तो यहीं घूमने आ रहा हूँ।
एयरपोर्ट जा रहे हो तुम? ऊ पनि आफ्नो होम टाउनबाट बङ्गलादेश ढाका आउँदैछ। कति बजे हो फ्लाइट तिम्रो? 2 बजे? ओ ओके ओके, 2 बजे तक भी हम नहीं उड़ेंगे I think, like इधर उधर डिले करके 2 बजे तक उड़ेंगे। गाइस मेरो चाहिँ यो गेट नम्बर 5 हो, अनि लाइन चाहिँ एकदमै उतासम्म छ कि ओ my God, यति धेरै मान्छेहरू जाँदै हुनुहुन्छ। सबै अब त्यहाँ बङ्गलादेशी पिपुल्सहरू यहाँ त नेपाल घुम्न आउनुभएको चाहिँ सबै फर्किँदै हुनुहुन्छ हिमालयन एयरलाइन्सबाट। अब त्यो विमान बङ्गलादेशबाट पनि जान्छ, त्योभन्दा सस्तो चाहिँ यो हिमालयनमा लाइक 3-4 थाउजन्ड सस्तो छ होइन। मैले पनि त्यही भएर हिमालयनमा गरेको, नत्र मैले विमान बङ्गलादेश, त्यही बङ्गलादेशको विमान पनि गर्न सक्थेँ, तर मैले चाहिँ त्यो गरेको होइन। यताबाट लाइन ऊ त्यहाँ परसम्म, त्यही भएर चाहिँ म एकछिन वेट गर्छु, अनि लाइन अलिकति आधी भएपछि बल्ल जान्छु, किनभने त्यहाँ गएर नि छिटो गएर एकदमै छिटो पाउने त्यस्तो त होइन, तर पनि बसमा त कुचो हुन्छ। तर पनि यसरी त्यहाँ गएर त्यहाँ लाइन कुर्नुभन्दा त जब लाइन त्यहाँ आधी हुन्छ त्यसको पछि लास्टमा जान्छु म। अब ओके, अब सिधै प्लेनमा गएर भेटौँला। अब 1:45 हो भनेपछि अहिले चाहिँ 1 बज्न लाग्यो नियरली। अब बोर्डिङ ओपन भयो, त्यही हो। अब फ्लाइट टु your city भनेर म रिल्स बनाउँछु नि। यो पनि मैले लिएछु। अस्ति नै 3-4 घन्टाको फ्लाइट हुँदाखेरि यो लिएन, अहिले 1 घन्टाको फ्लाइटमा यो लिँदैछु।
किनभने त्यहाँबाट नि प्लान छ, त्यो चाहिँ पछि हजुरलाई थाहा हुन्छ। अनि I'm excited छु, नर्भस पनि छु, किनभने त्यहाँ चाहिँ रोमिङ, सिम रोमिङ हो कि के हो भन्थ्यो, तर त्यो मैले केही पनि गरेको छैन। फेरि त्यहाँ कता जाने, त्यहाँबाट ओ my God कति प्रोसेस छ कि फेरि, ओ my God एकछिनमै ऊ हुनुभएको, त्यही भएर अब हेरौँ के हुन्छ है। कहाँ छ अब कतिखेर लाइन आधी हुन्छ हो। फ्लाइटमा चाहिँ बसिसकेँ। अनि मेरो चाहिँ खास विन्डो सिट थियो, तर मैले चाहिँ यहाँ साइडमा दाइलाई दिएको बस्नुहुन्छ भनेर, किनभने मैले उहाँहरूको कुरा सुनेँ नि त, अनि त्यही भएर। अब यहाँबाट चाहिँ 1.5 घन्टाको फ्लाइट हो।
सुरक्षा ज्याकेट हरेक सिटको मुनि राखिएको छ। कारणवश जहाज पानीमा अवतरण गर्नु परेमा।
गाइज अब चाहिँ ल्यान्ड हुन लागेको छ। अनि त्यसपछि चाहिँ अन एराइभल फर्म भर्नुपर्छ, यहाँ माग्नुपर्छ, अनि त्यसपछि इमिग्रेसन हुन्छ। मलाई चाहिँ डर लागिरहेको छ कस्तो हुन्छ के हुन्छ भनेर। त्यो फर्म भर्नुपर्छ, अनि त्यसपछि इमिग्रेसन, अनि त्यसपछि ध्रुवको नि फ्लाइट भयो होला यति बेरसम्म त। अब चाहिँ ल्यान्ड हुन्छ। एक्साइटेड। यताबाट भ्यू हेर्दैछु मैले, ठुल्ठुलो बिल्डिङ, पानी पानीको भ्यू छ। ल्यान्ड हुन लाग्यो अब। ओहो ल्यान्ड हुन लाग्यो,
अल्हम्दुलिल्लाह।
ओहो ल्यान्ड भयो, Safely landed. Landed in Dhaka. अनि उहाँ चाहिँ मेरो नाम लक्ष्मी श्रेष्ठ यसरी त्यो पेपरमा लिएर उभिराख्नु भएको थियो। उसलाई चाहिँ ध्रुवले त्यो यसरी त्यो मतलब पैसा तिरेर उभाउने अनि सर्भिस यो गर्ने हुन्छ। This one मेरो आयो। I will carry this.
No problem.
हो ओके। अब चाहिँ यहाँबाट डोमेस्टिकमा जाने हो, किनभने ध्रुव चाहिँ डोमेस्टिकमा वेट गरिरहेको छ। ऊ चाहिँ आफ्नो होम टाउनबाट यता ढाका आएको हो, 30 मिनट्सको फ्लाइट लिएर। अब चाहिँ म जान्छु। उहाँले चाहिँ मलाई त्यहाँ domestic.
Where you come from?
I'm from Nepal. You are Bangladeshi or Nepali? अब चाहिँ यहाँबाट मलाई डोमेस्टिक लैजानुहुन्छ, किनभने मलाई केही आइडिया छैन नि त। अनि यति भिड छ, my God. कति छिटो हिँडेको यो दाइ त। ऊ छिटो हिँडेको कि म ढिलो हिँडेको मलाई थाहा छैन होइन। म स्टिल प्रोसेस गर्दैछु कि म यहाँ ढाका आएँ भनेर। अनि डर पनि लाग्यो, नर्भस पनि फिल भयो है, किन हो किन अब उसको ठाउँ आएर पनि होला, अब फर्स्ट टाइम यो। अनि फ्लाइटमा सबै बङ्गलादेशी पिपुलहरू मात्रै हुनुहुन्थ्यो, एउटा दुइटा नेपालीहरू हुनुहुन्थ्यो नि, मसँग बोल्नुभएको थियो, मसँग फोटो पनि खिच्नु भएको थियो। अब चाहिँ डाइरेक्ट त्यहाँ ध्रुवलाई भेटेपछि भ्लग गर्छु। Domestic terminal. Thank you.
এই যে
Sorry. Huh?
Yes, yes.
Immigration में?
Welcome to Bangladesh, huh?
Thank you. Feel हो रहा है।
हाँ।
हामी त्यहाँबाट अब अर्को फ्लाइट गर्दैछौँ। उसले चाहिँ हिजै काटिसकेको थियो टिकट। इधर ब्लॉक कर सकते हैं, ये तो डोमेस्टिक में तो कर सकते हैं।
हाँ,
बेबी देखो इधर देखो। अब नयाँ ठाउँमा फर्स्ट टाइम आएपछि त अलिकति नर्भस त भइहाल्छ नि होइन। अनि त्यहाँ अनएराइभल भिजा गरेको, त्यहाँ मतलब त्यहाँ टाइम लाग्यो क्या, आधी घन्टा लाग्यो। अनि यहाँ कुर्ने मान्छेले पनि मलाई बाहिर कुऱ्यो कुऱ्यो, ध्रुवले पनि बाहिर कुऱ्यो कुऱ्यो। अनि अनएराइभल भिजा गरेपछि अनि एउटा यता साइडबाट जानु मिल्दो रहेछ, इमिग्रेसन नहुँदो रहेछ अनएराइभल गरेपछि, किनभने त्यही अनएराइभलमा धेरै सोध्नु हुँदो रहेछ नि त। अनि look what my boyfriend got me, हेर न, लगेज दुईवटा दुईवटा। म यहाँ आएर पुरा म बङ्गलादेशी भाषा बङ्गाली वर्ड सिक्छु है। ओ यो कस्तो क्युट रोजेस। मेरो फेस चाहिँ यस्तो देखिरहेको छ किनभने म यति नर्भस र डराएर होइन। त्यसै त मलाई एक्लै ट्राभल गर्नु भएपछि मलाई यो आफूसँग जे सबै कुरा भए पनि मलाई एकदम डर लाग्छ, एकदम डर लाग्छ। अब अहिले चाहिँ हामी एक ठाउँमा बस्छौँ, त्यहाँ उसको होम टाउनको टिकट काटेको हो नि त हामीले। अनि त्यसपछि म बोल्छु हजुरसँग, पसिना ससिना सब चुयो, डर लागेर के भित्रभित्र। हामी चाहिँ यहाँ अहिले खाँदैछौँ, डोमेस्टिकको भित्र छौँ।
एटलिस्ट तो हमारा तो है लाउन्ज है।
लाउन्ज हो यो, यो चाहिँ लाउन्ज हो होइन। अनि यहाँ चाहिँ हामी यो खान लागेको छौँ अनि कफी पनि भनेको छौँ। अनि यहाँ चाहिँ ठाउँ अलि सानो रहेछ, अनि त्यो भएर नत्र उता खाली भएपछि उता बस्छौँ, किनभने हाम्रो फ्लाइट चाहिँ 7 बजेको हो बेबी। उसले मलाई बुके पनि ल्याइदिएको छ। अनि यहाँ चाहिँ हल्का हल्का यता अब यस्तो कि अब बङ्गलादेश नेपालीहरूलाई चाहिँ बङ्गलादेश अलि आउन दिँदैन भनेर भन्थ्यो नि त, किनभने चाहिँ यहाँ बेचिदिन्छ भनेर, अनि त्यो भएर सेल गरिदिन्छु सेल गरिदिन्छु भनेर कन्जेस्टेड छ नि, त्यो भएर यसरी यहाँ।
नहीं तो अभी तुमको सेल करने का प्रोसेस चलेगा।
ओ क्याफसी छैन भने नि have this KFC, KFC खा ल।
हाँ?
कफी
এই টাইমে অনেক বেশি হয় না রাশ হয়। হ্যাঁ, মাঝে মাঝে, এখন তো রাশ কম।
बेसी रस रस यसो गर्दै तो
तुम इधर आ जाओ फिर।
हो नाइस आइडिया। मेरो बेबीले आइडिया दिन्छ। Are you happy to meet me?
No.
भन न कस्तो, are you happy? अँ मेरो हो त्यो त,
ले ले ले,
भन न कस्तो हो र। मिनी बर्गर खान्छु म गाइस यहाँ। अनि अहिले चाहिँ हामी ढाकामा छौँ नि त, ढाकामा ल्यान्ड भएको। अब काठमाडौँ टु ढाकाको फ्लाइट हुन्छ।
तुम आए अभी मेरा पैसा खर्चा होगा, लॉस है मेरा।
फ्लाइट मेरी किराना खुद तुम क्या क्या फ्लाइट मैले गरेको हो, मलाई 29,000 परेको थियो। ओ जो मैंने जब इसे यहाँ देखा था तो 28,000 था, पर वो ट्रैवल वाले ने बोला कि 29 दिखा रहा है, तो मैं 29 उसने किया, क्योंकि अब उन लोग पैसा लेंगे I think ना, तो खस्यो तर चाहिँदैन मलाई, तुम आए पैसा खर्च भयो। अनि मैले के भन्दा थिएँ, हामी चाहिँ अहिले ढाकामा छौँ, Dhaka Bangladesh, capital city of Bangladesh. यहाँ
आज तो वेदर अच्छा नहीं है।
weather is bad because it's bad. अनि यहाँबाट चाहिँ हामी उसको होम टाउन जान्छौँ। अब होम टाउन कता हो के हो भनेर चाहिँ म यो भ्लगमा त भन्दिनँ। अनि उताको ठाउँ पायो भने चाहिँ त्यहाँ बस्छौँ हामी, किनभने यहाँ चाहिँ अलिक सबैको भिडमा यहाँ बसेर यसरी बोल्न नि अप्ठ्यारो भयो जस्तो लाग्यो कि अर्काको ठाउँमा आएर होइन। उता चाहिँ अलिक त्यस्तै दुई तिनवटा बस्ने त्यस्तो मात्रै नि त, यहाँ चाहिँ अलिक ग्रुप अफ मान्छे बस्ने हो, त्यो भएर म के बोल्यो उसलाई थाहा छैन, बुझे छैन उसले।
क्या हुआ? अभी लक्ष्मी को बेचने का प्रोसेस स्टार्ट हो गया।
ल
बेच दिया?
ठीक ठाक है।
इधर तो लंच कर उतना टेस्ट नहीं करता।
भेराइटिज नहीं होगा I think ना, भेराइटिज नहीं होता। ये मेरा चिकन खा लो तुम, चिकन खा लो। हाँ
या चावल ये खाएंगे।
हम इधर 6:30 तक बैठेंगे फिर।
हाँ, 6:30 तक,
घरमा भन्नु पऱ्यो म आइसक्यो भनेर। यो चाहिँ मेरो सेकेन्ड प्लेट हो, सेकेन्ड लट। अघि त थोरै खाएको थिएँ नि त। यहाँ चाहिँ सब मेरो बेब्स। अनि हाम्रो फ्लाइट चाहिँ डिले भएको छ। कति बजेको छ भन त?
7:50।
7:50 भयो।
और नेपाल जैसा डिले नहीं हो तो जस्ट 30 मिनट डिले हुआ वो वेदर की वजह से।
सबैलाई आफ्नो कन्ट्री प्यारो लगाइहाल्छ नि। बुझ्छ उसले, बुझ्यो?
अपना कंट्री सबको अच्छा लगता है। नहीं नहीं, गुड साइड भी बैड साइड है बांग्लादेश का। बांग्लादेश तो बहुत डर्टी है। ओ compare to Nepal Bangladesh बहुत डर्टी है।
We will explore.
एंड नेपाल तो बहुत एस्थेटिक लगता।
Sound क्या आ रहा है इधर से? साउन्ड
ओ एसी
माइक लागेन नि त मैले। ओ एसीको एसी आएपछि त मलाई एकदम जाडो हुन्छ कि फेरि।
এটা ভালো, আমার এটা ভালো লাগে ক্যাপাচিনো।
अनि को कोले चाहिँ बङ्गलादेशबाट मेरो भ्लग हेर्नुहुन्छ या फिर कता को को बङ्गलादेशमा हुनुहुन्छ, please comment below, love from Bangladesh भनेर कमेन्ट गर्नु है। है अँ भन न,
क्या?
लभ फ्रम बङ्गलादेश भनेर कमेन्ट गर भनेको नि। अब चाहिँ मेरो डेली भ्लग आउँछ।
नहीं नहीं, हाँ ये स्कैम है, स्कैम स्कैम है।
नेचुरल हेयर है मेरा। नहीं है
हाँ, स्कैम कर रहे हो तुम।
क्या स्क्याम, ये तो नेचुरल, नीचे का तो नेचुरल है ना, ये तो लाइक एक्सटेंसन हो तर पनि मिक्स हो नि त।
पैसा खर्च
इधर मैं सबको बोलूँगी कि मेरा सब्सक्राइब करे चैनल, ताकि सब लोग देखे, इधर बंगाली लोग भी मेरा ब्लॉग देखे।
क्या देखे बंगाली लोग भी तो चूतिया है।
नहीं देखेंगे तुम्हारा क्या बात है, हम देंगे। और
फिर भी मैंने तो फ्लाइट में तो दिखाया
बंगाली सीख लो।
बंगाली फ्लैग।
हाँ बंगाली फ्लैग
फरफराएगा तो मैं वीडियो बनाउँछु ज़्यादा।
जूम करो। नेशनल एंथम गाना
तुम अब बोलो, तुम कैसे लग रहा है तुमको मुझे मीट कर कर?
मेरे प्यारे लक्ष्मी कहाँ गया था, मेरे चीनी में आ गया।
मेरो चुनुमुनु, मलाई चुनुमुनु भन्छ, मेरो निक्नेमै चुनुमुनु।
मैं तो कैमरा में कुछ नहीं बोलता उतना।
क्यामेरामा चाहिँ उसले धेरै एक्सप्रेस गर्दैन अनि या त्यही हो। अब चाहिँ म एकछिन भ्लग एडिट गर्छु। आजबाट मेरो डेली भ्लग आउँछ नि त। प्लेनमा त एडिट गरेको थिएँ तर ए साइड से बाइट करना पड़ता है, सॉस लग गया, साइड साइड से बाइट करना पड़ता है, यो मिडल से नहीं होता।
सॉस लगा के कौन खाता है?
आज काम नहीं है आपका?
परसों काम
यो के हो रे, इसका नाम क्या है? यो चाहिँ बङ्गाली मिठाई रहेछ।
तो हाँ बंगाली में इसको खा के बोलते हैं, पायस बोलते हैं इसको, पायस।
ऐसे ऐसे लिटल नेपाली में भी होता है ऐसा।
हाँ नेपाली में बोलते हैं सेम।
टु मच गुलियो, हाँ टु मच स्विट। हेलो, म त फुड मिक्स म्याच खान्छु, फ्रुट्स पनि खान्छु, मासु पनि खान्छु, यो चटनी पनि खान्छु भनेर
साग पनि खान्छु।
सब mix mix mix, this this this.
ये तो लाउंज का खाना है, उतना कुछ नहीं, बाहर तो जाना खाना देसी पूरे तरह फूड है।
I am excited to have. Okay, यो खान्छु अनि त्यसपछि अहिले पछि भिडियो बनाउँछु। ऊ झन्डा फर्काइराख। हामी तुमाको भालोबासी।
আমি তোমাকে ভালোবাসি।
यो भनेको चाहिँ बङ्गाली वर्डमा I love you हो। सुरुमा मलाई यो मात्रै आउँथ्यो वर्ड है, मुझे यही वर्ड अन्य आता था पहले।
बंधु
बंधु आता पहले, हम तुम और मैं बंधु थे। बंधु थे तुम पहले, जब फर्स्ट डे में मीट किया था।
सही सही है, सही है, सही है।
सही है, सही है, सही है होइन। अब एकछिनपछि भेट्नुपर्छ है त साथीहरू।
बांग्लादेश तो गुड है, ले बहुत ज़्यादा पॉपुलेसन है इधर।
पपुलेसन हो, अब धेरै पपुलेसनमा अब कोही मान्छे गुड हुन्छ, कोही मान्छे ब्याड हुन्छ, या फिर कुनै ठाउँमा चाहिँ राम्रो हुन्छ, कुनै ठाउँमा राम्रो हुँदैन, त्यही हो क्या, सबै ठाउँ हुन्छ।
और सब राम्रो हुँदैन, कोही कोही राम्रो, कोही कोही राम्रो हुँदैन।
त्यो त अब हाम्रो नेपालको नि एक्जाम्पल लिँदा नि हुन्छ, या फिर जुन ठाउँको एक्जाम्पल लिँदा नि हुन्छ। अब विदेश भन्छ
हाँ नेपाल में तो लोग कम होते हैं, इधर तो बहुत सारे लोग,
कम थोरै छ त्यो त अब।
ज़्यादा पॉपुलेसन जिधर भी जाओगे तुम ज़्यादा देखोगे लोग ही लोग हैं। वो नेपाल का एक बात अच्छा लगता है मुझे, नेपाल तो स्टाइल, लोगों का स्टाइल अच्छा है, फैशन अच्छा है। इधर लोग कम फैशन करते हैं, उतना फैशन नहीं करते, सिंपल सा चलते हैं।
सिम्पल। अनि यहाँ चाहिँ त्यस्तो छोटोहरू लाउँदैन है केटीहरूले, सर्ट ड्रेस नै लगाता।
क्या नो शॉर्ट ड्रेस, अभी तक किसी शॉर्ट ड्रेस नहीं देखा लाइफ में,
वो तो मान्छे मैंने तो वो मेरा इसको कोई भी नहीं देखा ना।
ऐसा भी कोई नहीं लगाता, बहुत कम है। इधर तो देख रहे हो कोई कोई लगा रहा है, सिलेट तो बिल्कुल नहीं देखोगे ऐसा। हाँ सिलेट तो पूरा वो तुम क्या बोलते हैं उसको, कुर्ती पहनते लोग।
अब चाहिँ हामीलाई हामीसँग हामी कति दिनपछि भेटेको, हामी कितने दिन बाद मिल रहे हम मीट? 1 मन्थ हो गया क्या?
नहीं, 1 मंथ नहीं हुआ, 1 मंथ से थोड़ा कम है, I think 22-3 days हो। मैं तो नेपाल से आया 22 में आया था, then अभी मिल रहा है।
22 डेज पछि। ऊ त अफ्रिकाबाट आएको अस्ति।
हाँ 25 डेज बाद मिल रहा है।
मलाई के के ल्याइदियो अफ्रिकाबाट?
हाँ हाँ नेपाल हो, अफ्रीका में तो मुझे काले काले लड़कियों के साथ मैंने डांस किया, डांस, सेक्सी सेक्सी काले काले लड़की, एक काले दूसरे को काले बोलता।
के के ल्याइदियो मलाई अफ्रिकाबाट? अफ्रिका से क्या ले आई मुझे? चुप। मैं बोला के बाटु But what you bring मेरे लिए?
मैं जो आया वही तो बड़ा गिफ्ट है। अफ्रीका में मुझे कोई लड़की रख लेता।
खाओ कि खा लो ना। रोज मेरो स्ट्यान्ड थियो, रोजको यतापट्टि राखेको थिएँ मैले। We have अझै 2-3 घन्टा, त्यही भएर हामी चाहिँ यत्तिकै गफ गर्दै बसिरहेको थियौँ क्या होइन, यस्तो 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 भनेर हामी त पुरा गफ गर्थ्यौँ। यहाँ त अघि मान्छेहरू चाहिँ खाली भइसक्यो।
क्या लगाया इसमें?
कपाल हेर्दा मेरो हेयर एक्सटेन्सन नै बनाएको छ क्या।
एक्सटेंशन। हाँ।
त्यो लन्चमा चाहिँ हामी बस्दै थियौँ, अनि म चाहिँ यहाँ बाहिर यसो हेर्न आएको, कति बस्ने भनेर हेर्नु। बङ्गलादेश एयरलाइन्स। अनि बाहिरको भ्यू चाहिँ यस्तो छ। बाहिरको भ्यू पनि हजुरहरूलाई देखाऊँ न, किनभने म फर्स्ट टाइम आएको ठाउँ, यो भ्लगको थ्रुबाट म हजुरहरूलाई पनि देखाउँछु नि त, अनि त्यही भएर हो। अनि यहाँ सबै नेपाली त कोही पनि छैन, कोही धेरै जस्तो चाहिँ नेपाली नहुँदो रहेछ। नेपालीहरू चाहिँ यहाँ बङ्गलादेशमा हुनु भनेको चाहिँ त्यही स्टुडेन्ट्सहरू, कोही चाहिँ डक्टर पढ्न लाउनु भएको, मेडिकल फिल्डमा चाहिँ त्यस्तो हुँदो रहेछ। सो म चाहिँ यताबाट हेरिरहेको छु यो बाहिरको नजारा कस्तो छ भनेर। अनि त्यही हो, वेदर चाहिँ चिसो चिसो, चिसो भन्दा नि यहाँ नि रेनिङ भएको रहेछ, त्यही भएर चिसो चिसो छ, यस्तै छ वेदर हेर्नुहोस्। ल ध्रुवले बाहिर पनि हेरेर आऊ भनेर भन्थ्यो, अनि त्यो भएर म पनि अनि बाहिर हेरेर आऊ अनि यस्तो भिडियो पनि बनाउन भनेर भन्थ्यो होइन। लु हेर्नु यस्तो छ बाहिरको भ्यू चाहिँ। अब फेरि भित्र जान्छु म बस्नको लागि। त्यहाँ बस्दा बस्दा नि काम गरिराख्ने बानी भएर बस्दा बस्दा नि झ्याउ लाउने त्यस्तो हुन्छ क्या। अनि त्यही हो, हामी त पुरा गफ गर्दै बसिरहेको छौँ। यहाँ मोबाइल चार्जिङ स्ट्यान्ड त्यस्तो रहेछ। अब फेरि म जान्छु भित्र, अमेरिकन एक्सप्रेस लाउन्ज यो होला।
ये तो मेरे नाम है।